सिराहाको औरही गाउँपालिका वार्ड नम्बर 5 मा गर्ने भनिएको महायज्ञको लागि सो स्थानमा बस्ने दीपक मल्लिकको घर भत्काइएको छ। दलितले बसोबास गरेको माटो अपवित्र हुन्छ भन्दै घरको जमिनमा रहेको माटो समेत खनेर फालिएको छ। म यो जघन्य अपराधको निन्दा गर्दछु। यो घटनाले झन्डै 60 लाख दलित समुदायलाई फेरि एकपटक अपमान गरेको छ, संविधान र कानुनको धज्जी उडाएको छ भने नेपाल र संसारभरि छरिएर बसेका सभ्य नेपालीहरूको शिर लाजले झुकाउन बाध्य बनाएको छ। निर्वाचित जनप्रतिनिधिले नै यस्तो अपराधको नेतृत्व गर्नुले नेपाली जन समाजको चेतनाको धरातल उदाङ्गो पारिदिएको छ। घटनामा संलग्न गाउँपालिकाका अध्यक्ष शिवजी यादव दलबलसहित प्रशासन कार्यालय पुगेपछि मात्र उनीसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने उनको परिवारबाट पीडितले दबाव र असुरक्षित महसुस गरिरहेका छन्। म यो जघन्य अपराधको नेतृत्वकर्ता कथित बजरङ्गी बाबासहित अन्य संलग्नहरूलाई पक्राउ गरी कारवाही गर्न र पीडित परिवारलाई सुरक्षाको ग्यारेन्टी गर्न माग गर्दै घटनाको सत्य तथ्य छानबिनका लागि संसदीय छानबिन समितिको समिति।